Hello everyone, good morning. आज फेरि पनि तपाईँहरूको अगाडि नयाँ भ्लगको साथमा छु। आज चाहिँ बत्तीमा देखिरहनु भएको होला होइन, यो चाहिँ अब बिहान भइसकिसकेको छ, अहिले 4 बजिसक्यो। हामी चाहिँ मर्निङ वकमा निक्लेको, काली छ हो। अन्त हामी चाहिँ बत्तीको सिधा मुनि आएर चाहिँ भिडियो गरिरहेको छु होइन, गाउँघरको। अब अहिले अब यतातिर पुरा चिसोले गर्दा हामी चाहिँ तातो तातो स्वेटर ज्याकेटहरू लगाएर मफलरहरू ओढेर हिँडेको होइन।
गरम भयो। म झन् दुइटा
अन्त तपाईँहरूलाई हामी देखाउने छु, ल हेरिदिनु होला है। गाउँघरको यस्तो छ साथीहरू दृश्यहरू, के भन्नु। तर वक गर्नु राम्रो कुरो हो होइन, शरीरलाई फिजिकल फिटनेस त राख्नु पऱ्यो नि। अब अहिलेको समयमा मान्छेहरू अब यत्रो यत्रो जिउ हुन्छ, यत्रो यत्रो रोग बिमारहरू हुन्छ होइन। त्यो रोग बिमारहरू चाहिँ
मोटाएपछि बिमार लागिहाल्छ।
लागिहाल्छ। हेलो हेलो
हेलो हेलो,
ल होइन।
देख्दैन।
अन्त त्यो भएको कारणले गर्दाखेरि वक गर्नु राम्रो हो नि त होइन। अन्त अब हामी खान्छौँ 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 होइन, शरीरलाई रेस्ट गर्ने उयो नै छैन हाम्रो।
पहिला गर्थ्यो नि हामी होइन।
उठेकोदेखि खायो सुतेकोसम्म, अन्त फेरि भएन अर्को कुरो।
तपाईँको त हातको मात्रै एक्सर्साइज हुन्छ क्या डेली, हात र खुट्टाको, भुँडीको चाहिँ
डेली मेरो चाहिँ सबै कुरो ठिकै छ कि अलिकति भुँडी चाहिँ लागेको छ नि त। अन्त भुँडी लागेकोले गर्दाखेरि यो भुँडीले चाहिँ सबै कुरो हुन्छ कि जुत्ता होइन, जुत्ताको लेस बाँध्नु सक्दिनँ, अन्त त्यही भएर चप्पल लगाएर हिँड्छु।
भारी हुन्छ है।
हो त, अगाडि हिँड्ने त। ए ओह्रालोमा त
आउँदैन
आउँदो रहेछ, मजा आयो आज हिँड्नु।
खाना।
अस्तितिर चाहिँ हामी अब बिहानै उठेर हिँड्थ्यो, अहिले एक दुई दिन ग्याप भयो। अन्त त्यो कारणले गर्दा हामीले भिडियोहरू पनि राम्रो हालेको छैन। त्यस्तै छ जिन्दगी। के भयो, एक्सर्साइज भनेको चाहिँ अब हामीले लाइफमा चाहिँ आफ्नो स्वास्थ्यको लागि चाहिँ फर्स्ट प्रायोरिटी दिनुपर्ने हो। किनभनेदेखिलाई अब अहिलेको समयमा हार्डवर्कहरू मान्छेले गर्दैन होइन। अनि अर्को कुरा अब हार्डवर्क गर्नु त मान्दै मान्दैन मान्छेहरू अहिले त।
ओह्रालोमा हिँड्दा त कम्मर दुख्छ।
अब त्यही कारणले गर्दा यसो बिहान उठेर हिँड्नु, चलपल गर्नु होइन, शरीरलाई अलिकति भए पनि तनाउ दिनु चाहिँ राम्रो कुरा हो। किनभने अब अहिलेको समयमा विभिन्न किसिमको कहिले नसुनेको रोग बिमारहरू लाग्छ नि त। अन्त त्यो रोग बिमारहरू पनि अब शरीरको फिटनेस छ भने त अलिकति भए पनि त्योसँग फाइट गर्नु सक्छ होइन। त्यो कारणले गर्दाखेरि पहिला अब म कति चक्कर कुद्थेँ है, अब अहिले त मेरो स्टामिना पुरा घटेको छ, किनभने म कुद्नै सक्दिनँ अहिले।
म चाहिँ कुद्नै मन पर्दैन, खालि हिँड्नु मनपर्छ मलाई चाहिँ।
त्यत्रो ग्राउन्डमा कति चक्कर लगाएर कुदेको।
कुद्यो भने पुरा भुँडी हल्लिन्छ कि अन्त दुख्छ नि।
अब फेरि अब चाहिँ म के अरे कुद्छु अहिले, आज कुद्दिनँ म, भोलिदेखि चाहिँ कुद्छु, किनभने आज मेरो ग्याप भएर फर्स्ट डे हो। त्यो कारणले गर्दा चाहिँ नि आउँदो रहेछ नि हौ। अँध्यारोमा चाहिँ भालु आउने कथा छ हो, अन्त चितुवा आउने कथा छ हो। अन्त कालीलाई चाहिँ पुरा डर लाग्छ अरे हौ हिँड्दै हिँड्दै चाहिँ। अन्त त्यही भएर ए भूतको पनि डर लाग्छ अरे हो।
लाग्दैन नि त चितुवा आएपछि। तपाईँलाई लाग्छ भूतको चाहिँ?
अन्त बाटोमा भूत भेटेको कथा गर्नु न, गर्नु न।
गर्दैन।
यो के हो तपाईँको? ए कपालमा उयो पो लगाएको रहेछ।
के
मर्निङ वक गरेको अरे, मलाई हात खुट्टा जसले बोकाएको छ।
सिम उल्टा है यो चाहिँ जानु मानेको थिएन कि आफू चाहिँ उठाउँदा उठाउँदा म त झन् 3 बजी उठेको, तपाईँ 4 बजी उठेको। 3 बजी उठेर पानी खाएर अन्त
ठुलो युद्ध जित्यो होला त्यसो भए, लडाइँमा जित्यो होला 3 बजी उठेर चाहिँ।
अब जित्छु नि, अलिक दिनमा देखाउँछु। ए आजको टक्कै
मलाई त मर्निङ वक गएर कहिले गएर ढल्किनु हुन्छ नि हौ। तपाईँलाई हुन्छ नि त्यस्तो?
मर्निङ वाक त्यत्रो दुःख गरेर उठेर चाहिँ गएर यत्रो हिँडेर चाहिँ फेरि ढल्किनु, त्यो त के फाइदा भएन त।
त्यही त, किन देख्दैन त। ओह्रालो हिँड्दा चाहिँ रेस्ट। हाम्रो गाउँबाट चाहिँ अब घरदेखि नै रोड चाहिँ अब अलिकति खडा खडा छ नि त, त्यही कारणले गर्दा वक गर्नु मजा आउँछ तेर्सोमा भन्दा चाहिँ उकालोमा हो।
ओह्रालो हिँड्दा त बिस्तारै।
हामी करिबन कति 1.5 किलोमिटर आयो होला माथिसम्म।
उकालो उकालो छ नि।
बिहान अहिले गरम भइरहेछ। अहिले ठिक कति बज्यो? 4:22 भएछ। सुबह 4:20 भएछ हिँडेको चाहिँ।
हामी 4 बजी आएको होइन,
अब अगाडि अगाडि हिँडेको यहाँ बत्तीमा देखाइदिनु पऱ्यो, फेरि कोसँग हिँड्यो भन्ने हुन्छ होला हो।
घर जाँदा ठिकठाक।
हेर है काली, ए देख्दैन रहेछ नि, यता यता हो त, हौ त्यो उभिनु न। ए केही देख्दैन रहेछ, अलि अलि मात्रै देख्दो रहेछ यो कालीको चाहिँ किन।
यता उयो फ्रन्ट क्यामेरा गरेर त देख्छ,
यो चाहिँ हाम्रो गाउँबाट देखिने पारीको रमाइलो दृश्यहरू हो, हेर्नु न है हो, यस्तो छ है। अब के भन्नु, क्रिसमस लाग्यो, झिलिमिली पार्दैछ सबैजनाले। यो त हाम्रो गाउँ हो, यहाँबाट ओह्रालो देखेको चाहिँ रुखपातहरू बढेर त्यति साह्रो चाहिँ देख्दैन रहेछ हो। यस्तो छ है साथी हो। बिहानको एउटा मर्निङ वाक जाँदाखेरि भेटाएको दृश्यहरू चाहिँ हामीले क्याप्चर गरेको हो। मेरो साथमा काली छ हो। तलतिर घरहरू अब तपाईँहरूलाई देखाउँदै लानु पऱ्यो नि, के कसो काली?
यहाँबाट पनि देख्दो रहेछ। ऊ तल हेर्नु न, त्यो त
ए